ए होइन, भयो।
मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ Wish you happy married life भन्छ नि, Wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन?
ल
तपाईँलाई पनि
होइन, त्यो मिल्दैन, मिल्दैन, होइन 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 होइन, मनबाट होइन, मनबाट, मैले मनबाट लगाइदिएको, मनबाट लगाइदिएको।
मिलिमिली छुट्नु भन्नुभएको होइन त, मेरो त हैसियतले पुगेन होइन, मैले पनि बनाएको नि मेरो तर्फबाट होइन, तपाईँको हैसियतले पुग्यो, मेरो पुगेन होइन।
ल ल, सरी सरी, होइन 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 होइन, यो नि यो एउटा सम्मान हो कि होइन होइन।
यो मिलेको तपाईँले मैले लाएँ त,
आजदेखि हामी अलग भएको मात्रै हो, अलग भएको मात्रै हो।
तपाईँलाई लगाइदिएको सम्मान गरेर लगाइदिएको, लाउनुहोस् न।
ल भयो
यो त एकदम राम्रो कुरो हो, तपाईँलाई सम्मान गरेर लगाइदिनु भएको छ।
तपाईँलाई पनि ल बराबरी, मेरो त हैसियतले पुगेन के
तपाईँ लाउनु न, अरे तपाईँ नयाँ बेहुली होइन, नयाँ बेहुला नयाँ बेहुली लाउनु पर्छ। ल यता यता अन्तिममा के भनिदिनु चाहिँ हुन्छ? ल अगाडिबाट के भन्नुहुन्छ?
होइन, अब उहाँहरूको चाहिँ अब होइन
अलिकता आउनु त दाजु, अलिकता
नयाँ न्यू लाइफहरू चाहिँ राम्रो जोस्, जर्नी राम्रो होस्, राम्रो गरी खाओस्।
आँसु पुस्नु अरे भन्दै हुनुहुन्छ भाइ।
ए मेरो त आँसु झर्दैन, बुढो भएको आँसु झर्दैन मेरो।
भनेपछि हाँसी हाँसी अब बिदा दिने, हाँस
अँ एकदमै होइन।
तर बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजीदेखि काममा लागिहाल्थेँ।
खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै।
अनि चाहिँ कोही बेला 8-9 बजे हो, म त लकडी बोक्थेँ, त्यही भएर।
होइन, अर्काको बुढीलाई चाहिँ किन फोन गर्नुहुन्छ नि कुरो भन्नु, अर्काको श्रीमतीलाई किन फोन गर्नु? उहाँको अलरेडी बच्चा छ, श्रीमान छ विदेशमा होइन, तपाईँले चाहिँ फोन किन गर्नु क्या?
नचिनेको मान्छे
भयो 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 भयो, छोडिदिनु छोडिदिनु, भयो त्यति नै।
मान्छे चिनेको छैनस्?
भयो
तिमीहरूले निकै पर पर गरेर थर्काउने होइन, थर्काउने होइन तिमीहरूले, मासालेहरू थर्काएको, मेरो दाइलाई थर्काएको अहिले।
भयो, छोडिदिनु छोडिदिनु। तिमीहरूले
होइन, हामी आउँदैछौँ भनेको होइन। छोरी छ ल चाहिँ, तपाईँको पनि छोरी छ, त बुझ्नु।
ए त्यो उहाँ कुरा नगर्नु न, उहाँ
मलाई धेरै टर्चर दिने काम नगर्नु, टर्चर दिने काम नगर्नु।
ज्वाइँसँग
होइन, मैले 3.5 लाख रुपियाँ ऋण तिरिदिएकै हो होइन, उसले चलाएको बिना सोधेर। त्यही भएर यहाँ ऋणीहरू पनि कतिपय हुनुहुन्छ होला।
3.5 लाख होइन छोडेको,
छोरी छोडेको अब त्यही हो उहाँको कुरो पनि, छोडिसकेको हो भने किन
छोडेको। मैले छोडेको होइन, म उयो भएको छु नि, अनि मैले भेट्नु पाउँदिनँ
छोडिसकेपछि भेट्ने किन
होइन? तपाईँ एउटा आमा हो, तपाईँले 9 महिना कोखमा राखेर जन्माएको बच्चा पछि हो।
अन्त भेट्नु पाउँदिनँ म आमा भएपछि भेट्नु पाउँछु होला त नि,
तर कुरा के छ भने तपाईँले छोडेर गएको बच्चा पछि आमाको पाउँदैन भन्ने कुरो होइन, तपाईँले छोडिसकेको बच्चा पछि चाहिँ किन माया पलायो भन्ने कुरो प्रश्न आयो।
नपाउने अनि
फेरि छ त अहिले बुढी लानेलाई। पहिले बिहे खर्च सबै उठाउँथ्यो, जारी उठाएर भर्पाइदिएर आउँथ्यो पहिला, जारी उठाएर भर्पाइदिन्थ्यो पहिला।
जारी तिर्ने चलन थियो, तर जारीको कुरा चाहिँ अब अहिले छैन।
भने अर्काको बुढीलाई छुनु हुँदैन, अर्काको बुढी लानु हुँदैन, अर्काको बुढी लगिसकेपछि मलाई जे जे परे पनि म बिहोर्छु भनेर जिम्मेवारी लिनुपर्छ।
दिएर लगाइन्छ।
माया लाग्दैन आफ्नो छोराछोरी।
तपाईँको छोराछोरी हो, तपाईँको कोखबाट जन्मेको बच्चाहरू हुन्, तपाईँले भेट्नुहोस्, तर छोडेर जानु किन भन्ने प्रश्न आयो क्या।
बाध्यता भएर छोडेको
उहाँले कुटपिट गर्नुहुन्थ्यो,
छैन, जा कि जा भन्ने, त्यहीसँग जा भन्ने, अहिले एकछिनमा पनि जा भन्ने, नजा भने मार्छु भन्ने,
जा भन्ने बित्तिकै
कसरी
मेरो घरको खानेकुरै नखा, तैँले कमाएको छस् भने खा भन्ने।
तपाईँहरू बिच दुईजना बिच बिहे भएको कति भयो?
कति वर्ष, 10 वर्ष भयो होला।
10 वर्ष भयो। 10 वर्षसम्म तपाईँले बिहे भएको 2-3 दिनदेखि नै यस्तो टर्चर भयो भन्दै हुनुहुन्थ्यो अहिले भर्खरै।
त्यो त भएकै हो, धम्काएको छ उसको मान्छेहरूले,
अनि 10 वर्षसम्म उहाँको जिन्दगीमा आएर तपाईँ अहिले 10 वर्ष पछाडि, ए 10 वर्ष पछाडि आफू बराबरको केटोसँग टाप ठोक्नु
दुःख गरेर बसेकै हो। अब गएको
हो। कति महिना अगाडि लभ परेको भन्नुभयो?
7 महिना 8 महिना भयो।
8 महिना मात्र। तर उहाँले त 4 वर्षदेखि भन्दै हुनुहुन्थ्यो।
कति वर्ष भन्छ, अब आएको दिनदेखि नै भन्दा पनि भयो। उनीहरूको त कुरा बिक्छ, मेरो बिक्दैन नि त।
तपाईँको पनि कुरा राख्नु तपाईँले कुरा राख्नु पाउनुहुन्छ।
बिक्दैन, मेरो कोही पनि छैन, मेरो कोही पनि छैन।
तपाईँले बाउमाइती पनि गुहारे भन्नुभयो, खोइ बाउमाइती
अब बाउमाइतीलाई सुनाइनस् भन्दाखेरि अब त्यस्तो मलाई हेला गर्छ यताउता त भनिनँ, अब आफ्नो के छ त्यही सुनायो।
के चाहिँ भन्नुभयो? जे छ त्यही सुनाउनु। त्यही त, त्यो चाहिँ के सुनाउनु भयो त्यो चाहिँ भन्नु न।
अब त्यही त, अब मन मिल्दैन, उसले मलाई तेरो र मेरो उमेर मिल्दैन, कुरै मिल्दैन, सक्यो भन्छ जहिले।
त्यति भएपछि बाउमाले के भन्छ, म भागेर आएको हो नि त, भागेर आएको।
अनि त्यो भएर तपाईँले उमेर मिल्ने मन मिल्ने मान्छे खोजेर जानुभएको है?
मन त पछि गएर मिल्छ कि मिल्दैन त सबै कुरा देखिँदैन
एकचोटि तपाईँले उहाँलाई नछोडिकन चाहिँ म तपाईँसँग बस्दिनँ भनेर समाज राखेर होइन, म नबसिकन चाहिँ छोडपत्र गरेर उहाँसँग गएको भए यस्तो राम्रो हुन्थ्यो, राम्रो हुन्थ्यो नि।
होइन।
कानुनी प्रक्रियाहरू थियो, समाजहरू थियो होइन?
अब त्यो बुद्धि पुगेन, त्यो बुद्धि नपुगेकै हो। अब त्यसमा चाहिँ म गल्ती मान्छु, तर अब बुद्धि त के पुग्यो, अब बुझेँ।
अहिले बुद्धि पुग्यो, अब चाहिँ पुग्यो। एउटा कुरो नि, तपाईँले चाहिँ थाहा हुँदा हुँदै अर्काको श्रीमती बच्चा बच्ची छ भन्दा पनि त किन हाम फाल्नु भयो क्या यो उमा समुद्रमा?
अब चाहिँ
होइन, उहाँले नै अब त्यसै अब अजात म होइन, अब त्यसै त्यही अब त्यही भनौँ क्या,
के भन्नु,
त्यो अजात त्यहीसँग गइहाल।
गाउँमा पनि गाउँतिरको मान्छेहरूले अब हाम्रो बारेमा उसले भनेको कुराहरू हामीलाई सुनायो होइन, त्यो सुनाउने मान्छेले अहिले भन्छ कि भन्दैन त्यो चाहिँ थाहा भएन।
तपाईँहरू दुईजनाको चक्कर हुँदा उहाँ घरमा हुनुहुन्थ्यो?
विदेश जानुभएको थियो अनि अहिले आएको कति 2 महिना भयो
विदेशबाट कसरी अनि कसरी चाहिँ उहाँले भनेर ऊ भयो त?
भने त हामी बोल्थ्यौँ, तर त्यो तरिकाले होइन बोलेको होइन, कहिलेकाहीँ बोल्थ्यौँ।
कुन तरिकाले बोल्नुहुन्थ्यो?
तर उसले चाहिँ आएर चाहिँ त गइहाल, त दमिनी, तैँले छुको नखाने, त अजात भइस्, त मेरो घरमै नछिर भनेर भन्ने क्या।
कस्तो तरिकाले बोल्नुहुन्थ्यो तपाईँ भन्नु त? उहाँसँग 5-6 महिना कस्तो तरिकाले बोल्नुहुन्थ्यो?
राम्रो तरिकाले
डाइरेक्ट फोनमा कि मेसेजमा कि केमा बोल्नुहुन्थ्यो?
फोनमा बोलेको
फोनमा।
फोनमा के के भनेर बोल्नुहुन्थ्यो?
के त्यो बिहान बेलुकामा त खाना भयो,
बिहान र बेलुका खाना खाइस् भन्ने, खाना खानुभयो भन्ने, कस्तो छ भन्ने होइन, त्यस्तै?
बिहान मात्र हो, बिहान होइन, बिहान होइन, बिहान म पनि अब कति 6-7 बजी काममा लागिहाल्थेँ। अनि चाहिँ कोही बेला 8-9 बजी हो, म त लकडी बोक्थेँ, त्यही भएर।
होइन, अर्काको बुढीलाई चाहिँ किन फोन गर्नुहुन्छ नि कुरो भन्नु त? अर्काको श्रीमतीलाई किन फोन गर्नु? उहाँको अलरेडी बच्चा छ, श्रीमान छ विदेशमा होइन, तपाईँले चाहिँ फोन किन गर्नु क्या? त्यो पनि गाउँकै के पर्नुहुन्छ उहाँ, के भन्नुहुन्छ तपाईँ?
म त काका भन्ने
काका भन्नु, काकी पर्नु होइन हो गाउँको काका।
पर्ने चाहिँ अरे भन्ने चाहिँ कुरो गर्दै थियो। अब बाबुलाई नै त्यो पनि बाबुलाई
कसले सुरुमा कसले जाउँ भन्यो दुईजना भन्यो?
जाउँ भन्नाले
भाग्नुभन्दा अगाडि कसले भन्यो?
म त्यो
तपाईँले भन्नुभयो जाउँ भनेर कि तपाईँले भन्नुभयो?
अस्ति
कसले जाउँ भन्नु दुईजना?
जम त अब यस्तो कुरा चलेपछि मार्छु भन्नु, अनि त्यसपछि अब मैले के भने भने मार्छु भन्छ, यति के गर्ने, सबैले मलाई नै गाली गर्नुभयो क्या, अब यसो भन्छ उस्तो भन्छ, अब यसरी मार्छु भन्ने कुराहरू त धेरै धेरै छ, यसरी नै मार्छु भनेर पनि भनेको छ, तर म त्यो भन्दिनँ होइन। त्यो भन्ने मान्छेहरू पनि अहिले चाहिँ खै हाम्रो बारेलाई बोल्छ बोल्दैन त्यो थाहा छैन। अब
होइन, मान्छे मार्नु सजिलो हुन्छ, कसैले धम्की दिनु र मान्छे मार्नु सजिलो हुन्छ होइन?
त्यही त अब सजिलै भयो।
तपाईँहरू बिच चाहिँ सम्बन्ध क्या 5-6 महिना अगाडिदेखि भइरहेको रहेछ। सो त एउटा श्रीमानले श्रीमती बारे थाहा पायो भने त्यही कुरा गर्ने होइन र? कुट्छु पिट्छु मार्छु त भन्दैन।
अनि उनीहरूको विषयमा सुन्दा चाहिँ हामीले के भन्नु, म त चुप लागेर बसिन्थेँ।
तपाईँले पनि केही न केही त गर्नु होला,
छैन त्यस्तो गल्ती के गर्ने होइन, नबोलेको होइन, बोलेको भनेको छु, मैले केही भनिनँ उसलाई।
किन गर्नु तपाईँको श्रीमानको गल्ती भेट्दा तपाईँले किन एक्सन लिनु? त्यही त किन लिनु भएन कि म पनि त्यही गर्छु भनेर?
अब मैले होइन भर्सक भर्सक त्यही मात्रै भएको, मेरो इमी भनेको त्यही हो।
मेरो श्रीमानले गर, सुन्नु न, मेरो श्रीमानले गल्ती गर्यो अरूसँग बोलो भनेर तपाईँ पनि अरूसँग बोलेको,
धेरै धेरै छ त्यस्ताहरू त, पैसा घरको पैसा सक्ने दारू पिउने।
त्यही भएर तपाईँ ऊ भाइसँग बोलेको, त्यही कारण भनेपछि श्रीमानले अरूसँग बोलो भनेर तपाईँले उसँग बोलेको।
कारणै त्यही हो। त्यही हो, मलाई मात्रै नराम्रो त्यही हो।
फोन चाहिँ कसले सुरु गरेको?
फोन खै कसले गर्यो त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली।
तपाईँले हो?
मैले न
किन गरेको? केटा खोज्दैछ भन्ने कुरा थाहा पाएर
होइन।
हो? भन्नु न, क्लियर भन्नु न, कि तपाईँले गरेको?
जस्तो लाग्यो होला होइन।
मेरो बुढो अब विदेशमा छ, म उसलाई गर्छु भनेर केटा चाहियो भनेर।
चौरासी मान्छे हो नि त, अनि यसलाई नि गन्ध आयो होला हल्का, त्यही भएर चाहिँ यसले फोन गरेको।
हजुर
म अब मेरो बुढो विदेशमा छ, मलाई आरोप लगाएको लगाएको गर्छ, मलाई केटा चाहियो भनेर फोन गरेको हो तपाईँ?
त्यस्तो होइन,
के हो त त्यसो भए?
अब हामी कसरी बोल्यौँ त्यो चाहिँ थाहा भएन एक्ज्याक्टली, तर बोलियो। अब उसले देखाउनु थाल्यो, त्यसपछि हामी गएको,
देखाउनु थालेर गएको भनेपछि तपाईँहरू लागेकै रहेछ नि त।
बोलेको हो।
होइन, लागेको हो भन्नु न, के बोलेको कुरा गर्नु, लागेको भन्नु न,
कस्तो लागेको बोलेको त्यही त, लागेको बोलेको सबै भइसक्यो। अब होइन भनेर भएन होला नि,
सबै भइसक्यो। अब तपाईँहरूले गर्दाखेरि गाउँ होइन एकदम उयो भएको छ, के भन्न चाहनुहुन्छ?
के भन्नु, केही न केही। मेरो त मै नराम्रो।
अब मेन कुरो मिल्नुपर्ने कुरामा छुट्टिँदा पनि श्रीमान श्रीमती छुट्टिँदा पनि मिलेरै छुट्टिनुपर्छ भन्ने एउटा उयो छ। अदालत जाँदा पनि प्रहरी चौकी जाँदा पनि त्यही हो होइन?
मिल्नु त किन मिल्नु, कसरी मिल्नु अब,
मतलब अब छुट्टिने बेलामा त मिल्नु परेन त,
के को लागि मिल्नु?
जुन एउटा सठिक पोइन्ट हुन्छ नि। जस्तो अब तपाईँहरू बिच एउटा कुरा हुन्छ क्या, मिल्ने मतलब छुट्टिँदा पनि ल अबदेखि म छुट्टेँ भनेर त एउटा मिल्नु पर्यो, मिल्ने कुरा मिल्नेन
अनि देखाइसक्नु भयो त अनि मिल्नु पर्ने भनेर हातपात गरिसक्यो त अनि मिल्नु पर्यो त, मिलिसक्यो त।
त्यो त आक्रोश भइहाल्छ। जसले पनि जुनसुकै पुरुषले
ए त्यो त छैन, त्यो त छैन, त्यो प्रति चाहिँ म केही पनि भन्दिनँ।
सौता, छोरी मान्छेले पनि सौता आयो भने हातपात गर्छ, छोरा मान्छेले पनि जार आयो भने हातपात गर्छ।
त्यो नियत छैन ममा, त्यो नियत छैन।
त्यो नियत छैन
झगडा भएको भनेको त्यो केटीले फोन गरेर सोद्धाखेरि नै भन्यो कि त को होस् र मेरो बारेमा सोध्छस्, चासो राख्छस् भनेपछि चाहिँ म त्यसपछिदेखि उयो गरेको।
भनेपछि तपाईँले श्रीमानले गल्ती गर्यो त्यही भएर मैले पनि गल्ती गरेँ भन्ने
त्यस्तो होइन, उसको पनि गल्ती होला कहीँ, तर म गल्ती देखाउँदिनँ भन्ने हो त्यो, गल्ती नदेखाउने हो म चाहिँ।
होला होइन क्या? हो कि होइन? त्यो होमा फ्याक्टमा कुरा गरौँ न, फ्याक्टमा तपाईँले त्यही भएर तपाईँले केटा खोजेको हो होइन?
केटा खोजेको होइन, बोलेको हो, तर खोजेको होइन।
त्यसलाई खोजिनै भन्छ क्या, त्यही त।
खोजेकै भन्नु न त नि, थाहा रहेछ त नि,
अनि होइन होइन भन्नुहुन्छ
खोजेकै हो, थाहा छ त नि।
हो, त्यो चाहिँ स्वीकार्नु पर्यो क्या, मैले खोजेको भन्नु।
स्वीकारेँ, मैले स्वीकारेँ।
अब त्यो स्वीकार्दा श्रीमानको बाँकी रहेको कुरा चाहिँ स्वीकार्ने कि नस्वीकार्ने?
म त त्यो त सक्दिनँ, मैले बालबच्चाहरू हेरेको छु, बहिनीहरू पनि छ, लुवाई खुवाइदेखि लिएको सबै कुराहरूमा अब त्यो खर्च भयो होला।
तपाईँको बहिनीहरू पनि उहाँले हेर्दै हुनुहुन्छ।
उहाँहरूले अब उताबाट त्यही खर्च पानीहरू पठाइदिने, अब उब्रेको 2-4 हजार रुपियाँले अब यताउता गरिदिएँ।
अनि अरू त के गर्छ? अरू त के गर्छ?
तर त्यस्तो पैसाको आरोप चाहिँ म खेप्दिनँ।
विदेशबाट गरिदिनु पर्ने के त? खर्च बाहेक होइन, विदेशबाट गरिदिनु पर्ने चाहिँ के खर्च बाहेक के गरिदिनु पर्ने?
पैसा के गर्नुपर्छ अरू, त्यति नै।
पैसा अनि बियर खाने पैसा
कसको दोकानमा खाएको छ त्यो चाहिँ भन्नु।
एउटा लास्ट कुरो नि, अघि भाउजूले त जिम्मेवारी लिनुभयो, यता भतिजले पनि अब मिलेर तिर्ने कि नतिर्ने कि भन्ने कुरो, भोलि पर्सि टर्चर दिनु पाइँदैन। तपाईँहरू मिल्नुहोस्, मिलेर गरी खानुहोस्। त्यो भएको ऋण चाहिँ समितिको व्यक्तिको ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। म चाहिँ त्यो कुरा भन्न चाहेँ।
कसको छ ऋण त्यो अघि भन्नु।
अघि मैले चारजनाको त भनिसकेँ।
उहाँले तिर्छु भन्नुभयो, तपाईँ तिर्दिनुहुन्छ? अब त तपाईँको जिम्मा।
अनि राजी हो कि हाम्रो भतिज भोलि पर्सि टर्चर दिनु पाइँदैन, मिलेर पाउँछौ।
एउटा श्रीमतीको लागि श्रीमानले गर्नु पर्यो। अब पहिले 10 वर्षसम्म उहाँले मण्डलले उहाँलाई जे जति गर्नुभयो सबै उहाँले गरिदिनु भयो।
उहाँले पनि हाम्रो सानो दाजुलाई टर्चर नदिनु, दाजुले पनि तपाईँहरूलाई टर्चर दिनु मिल्दैन। त्यो जुन जहाँ अब गाउँतिर ऋण भएको छ त्यो ऋणहरू चाहिँ मिलेर तिर्नु पर्यो। अब थाहा छँदै थियो भतिजलाई पनि हो, यो रुजु चाहिँ भतिजले नभएकोले गर्दाखेरि
हो, यो सहमति हो क्या, यो सहमति, यो मिलेर छुट्नु पर्यो।
होइन, ऊ बिराम हुँदाखेरि मैले घरको जे थाहा पनि सबै बेचेर
हो कि होइन भन्ने कुरो चाहिँ मैले अन्तिम प्रश्न गरेँ।
यस्तो सहमतिमा मिलेर छुट्टिने हो क्या।
सुन त म त तिर्दिनँ, म त तिर्दिनँ, मलाई नदिएको होइन,
हाम्रो भतिज
कहाँ जानु मण्डल दाइ, कहाँ जानुभयो? पैसा नतिर्ने भन्नु।
रुजु भइसक्यो हाम्रो भतिज, त्यही भएर अब बाँकी सुनको तपाईँहरू गर्नुहोस्, के के गर्दा भयो त्यो चाहिँ थाहा भएन।
मैले त उपचार गर्दाखेरि सुनाइनस् भन्दैछ त्यो, मैले चाहिँ सुनाउनु चाहिँ सुनाइनँ, तर उनी पैसा नपुगेर 32,000 कतिमा बेचेको थियो त्यति बेला।
ल मण्डल दाइ, अब अन्तिम कुरो, उहाँले सबै कुरा तिर्ने तर सुन चाहिँ म तिर्दिनँ तपाईँको उपचारको लागि भनिरहनु भएको छ।
उपचारमा लागेको छैन
म सक्दिनँ कि त मलाई
होइन
अलिकता आउनु न, यो कुरा मिलेन क्या, कुरो
के अरे
होइन होइन, मैले अरू
मिलेन तपाईँहरूको, उहाँको कुरो मिलेन।
तिर्दिनँ, जहाँ गएर मुद्दा लड्दा पनि ल त्यो बिल पनि ल्याएर दिन्छु। त्यो हस्पिटल जाँदाखेरि लगेको छ, त्यो उपचार गर्दाखेरि लगाएको छ, त्यो झुटो बोल्नु सुन लाएर हिँडेको रेकर्ड पनि छैन।
मुद्दा लड्नुपर्छ भने लडौँ ल होइन, तर यो हस्पिटलमा लागेको छैन, यो मलाई थाहा छ। किनभने मैले पहिला बेहुली बनाउँदाखेरि मैले एक तोला सुन दिएको छु, त्यो मात्रै चाहियो।
तोला होइन बालाले हो त्यो लेख्ने
त्यो भनेको नि एउटा हुन्छ नि त, एउटा शिर उठाउने कि के जाति पनि भन्छ नि, तर यो जारी उठाएको होइन है। भन्नै पर्दा चाहिँ एक तोला सुन मात्रै हो।
नदिने हो त्यो त, जहाँ गएर पुलिसै लगाए पनि नदिने, उसको उपचार गर्दा गएको छ नि त त्यो बेलामा।
ल अब
ल तपाईँको भुप्पु श्रीमानको माङ्गेना गर्नु पर्यो, शिर उठाउनु पर्यो,
अब आफै गर्छन्, मैले किन गर्नु,
अनि तपाईँ काम बिगार्ने, अनि तपाईँले गर्नु पर्यो।
मैले किन गर्नु?
उसको शिर त ढालिदिनु भयो त तपाईँले समाजमा।
मेरो श्रीमानै होइन सक्यो, मलाई कस्तो भुपु भनेको चाहिँ के हो?
होइन, भुपू हो कि होइन? भुपू
अरू कुरोहरू
भूतपूर्व भूतपूर्व
भुपु भनेको चाहिँ के हो?
मैले छोडिदिएँ,
एक्स हस्बेन्ड, एक्स हस्बेन्ड क्या,
भूतपूर्व।
अरू कुरो केही छैन।
पुरानो माया।
मैले त्यति नै मात्रै भनेको छु, अरू केही पनि छैन।
कति 2 दिन लप परेको, दुई दिन लप परेर,
सक्दिनँ हौ, दिँदिनँ हौ। 2 महिना बोलेको,
2 महिना बोलेको, 2 महिना बोलेर लप परेर बिहे गर्ने, 2 महिनाको लप।
बिहे गरेको। दिँदा थिएन त्यति बेला, बच्चै थिएँ नि त म चाहिँ, कति 15 वर्ष पुग्न आँटेको थिएँ।
हजुर, कुरकुरे पैसामै हिँड्नु भयो नि,
अनि स्कुलै जोइन गराइदिएँ, पनि
तर अर्को नयाँ नयाँ पैसा आएको रहेछ, त्यही भएर अर्को हिँड्नु।
स्कुल जोइन पनि गराइदिएँ।
छोरी मान्छेको 3 टाइम पैसा आउँछ अरे क्या, त्यो उखान छ। एउटा 15-16मा अरे, एउटा 25-26मा अरे, एउटा 30 पछाडि अरे क्या। 30 पछाडि पनि अर्को चाहिँ नरोज्नु होला भाइ, 30 पछाडि अलिक बी केयरफुल हुने बेला भयो होइन। अहिले भर्खर कति लाग्नु पऱ्यो? 24 होइन? 24 वर्षमा अर्को दोस्रो पैसा आएको रहेछ। अब के गर्ने त?
सबै देखाउनु नि तपाईँले अहिले यहाँ
के गर्ने त भाइ, के गर्ने अब? काकाको तिर्ने कि नतिर्ने?
यस्ता अहिले भेषजतिर धम्कीको कुरा छैन है, देखाउनु पर्यो नि यहाँ नामसहित।
तिर्छु म।
तपाईँको नयाँ लभ 6 महिना परेको लभ परेको केटोले तिर्ने अरे,
हामी दुईजनै तिर्ने हो भनिसक्यौँ त। तर त्यो सुनको चाहिँ मलाई चाहिँ त्यो हुँदैन।
तिर्ने हो
मैले किनभने त्यो कति वर्षको थिएँ त्यति बेला, 15-16 वर्षको थिएँ होला ऊ बिरामी हुँदाखेरि, म एक्लै थिएँ त्यति बेला
जति नै भए पनि तपाईँलाई बिहे गर्ने बेलामा लगाइदिएको रहेछ।
हो। तर
उहाँले त तिर्छु भनिरहनु भएको छ, तिर्ने होइन?
सुन त नतिर्ने,
तिर्ने साढे
अर्काको बुढी लानेले तिर्दिनुपर्छ नि।
सुन त नतिर्ने,
तिर्ने तिर्ने
तिर्ने बकाइदा प्रमाण छ है।
सुन नतिर्ने। उसको उपचार गर्दा गएको छ त कसरी
तिर्ने तिर्ने छाडे
तिर्दै अरे ऊ त तिर्दै भनिसकेको छ।
तिर्नु?
छाडे तिर।
मेरो उपचारमा छैन, मैले तिमीहरूलाई नि तिमीहरूको ऋण तिरिदिएको छु कि, तर मलाई पैसा मतलब भएन,
उपचार गरेको पैसा ल्याउनु नि त उसो भए। उपचार गरेको पैसा चाहिँ नि कहाँबाट आयो?
लु अब तपाईँको यसो गर्नु नि त, ल
पैसा मलाई चाहिएन, मलाई सुन चाहिँ चाहियो।
म त दिन्न,
सुन कि सुन दिनुहोस् कि उहाँ तपाईँको ऋण तिरेको पैसा फिर्ता दिनुहोस्।
म त त्यो दुइटै दिन्न।
दुईजना एउटा
बच्चाहरू हेरेकै हो घरमा बस्दा। त्यो 3 लाख त अभियोग मात्रै हो।
बच्चा त अब होइन, बच्चा भनेको नानीको आमा भनेको, नानी आमा भएपछि बच्चा हेरिन्छ
देखाउँदा लु लिस्ट देखाउनु मलाई।
होइन, यहाँ सुन्नु न,
होइन।
खानु र लाउनु भएको ती खानु भएको के चाहिन्छ भन्छ।
एकछिन यहाँ सुन्नु, उहाँलाई माइक
म तिर्छु सर, म तिर्छु,
सुन तिर्ने, सुन तिर्ने हो, तिर्ने भनिसक्यो त।
तिर्छु।
अब सुन, यहाँ रेकर्ड भइसक्यो।
सकियो त त्यति नै, मैले अरू होइन
फेरि एकचोटि सोध्नु, फेरि तपाईँले उहाँले उहाँको सुन लगेको छ अरे, अब तपाईँको
सुन
लगाइदिएकै हो।
लगाइदिएकै हो, जातले सुन चाहिँ चाहियो भन्छ, सुन तिर्ने कि नतिर्ने?
तिर्छु,
उसको उपचार गरेको पैसा चाहिँ ऋण चाहिँ कसले
ल त्यति मात्र।
यहाँ सुन्नु है, रेकर्ड भइसकेको छ है।
होइन,
उहाँलाई खुसी छ, अब माया पाइहाल्यो होइन,
ऋण चाहिँ कसले तिर्दिन्छ त? लु मैले त्यो बेचेको पैसा चाहिँ मैले बेचेर गरेँ, तपाईँको उपचार गरेकै हो,
नयाँ नयाँ माया पायो उहाँले क्या।
त्यो फाल्टो ऋण त हामीलाई थाहा छैन।
तपाईँको गुमुतदेखि लिएर सबै गरेको त्यो बेला।
त्यो फाल्टो ऋण त जति पुरानो ऋणहरू मैले तिरिदिएको छु त्यो म खोजेको पनि छुइनँ होइन,
तिरेर सक्नु छाड्छु,
नतिर्ने, म त नतिर्ने।
त्यो खोजेको छुइनँ।
उसको उपचार गर्दा गएको छ, मैले खाएको
मलाई
तपाईँहरू मिल्नुहोस् पहिला, तिर्ने कि नतिर्ने
होइन नि त, खाएको होइन नि त,
तपाईँले मिल्नुहोस्
तपाईँहरू मिल्नुहोस्।
मैले खाएको भनेको खाएकै भन्छु होइन, झुट बोल्दिनँ मैले, कुनै कुरा झुट बोलेको छैन।
तपाईँले सम्झाउनुहोस् उहाँलाई।
तर त्यो उसको उपचार गर्दा लागेको तिन त म तिर्दिनँ, उसकै हो।
म अरू त खोज्दै खोज्दिनँ नि होइन,
तिर्छ मात्र भनेर भएन नि त, कहिलेसम्म तिर्छ, कति अब टाइम
अब त्यो भन्नु पर्ने रेकर्ड हामी रेकर्ड सबै राख्छौँ
त्यो अब
मलाई त चाहियो, अरू
त्यो अहिले चाहियो।
यहाँ, रेकर्ड हामी सबै राख्छौँ
कुरो म जान्दिनँ।
ल भन्नुहोस् कहिलेसम्म तिर्ने?
एक तोला सुन मात्रै चाहिएको छ, अरू केही पनि चाहिएको छैन।
उपचारको पैसा चाहिँ कसले तिर्छ त? ल उपचारको पैसा कसरी आफैले गर्नुभयो?
उपचार मैले आफैले तिरेको, आफैले तिरेको छु
घरको बाख्रादेखि लिएर भैँसी खसी सबै सहेको छ, मैले नगरेको भन्नुहुन्छ?
होइन। त्यो नगरेको होइन,
यति त दया राख्नु न हौ।
त्यो खसी बाख्रा
के हो?
नगरेको कुरो होइन,
आफ्नो मात्रै हो, तपाईँको मात्रै हो,
चाहिँ कहाँबाट ल्याउनु भयो?
ऋण तिरिदिएँ नि।
सबै तपाईँको मात्रै हो,
त्यो एक तोला सुन कति पनि पर्दैन, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु, 3.5 लाख रुपियाँ ऋण तिरिदिएको छु
सबैको तपाईँको मात्रै हो। मैले गरेको चाहिँ केही छैन,
यहाँ आउनुहोस् चेलीबेटीहरू, बोलिदिनुहोस्।
होइन।
मैले केही गरेको छैन।
एकछिन पक्रिनु त, लाइट बाल्छु नि, पक्रिनु त।
त्यति नै हो मैले भनेको, अरू कुरो कोही म खोज्दिनँ होइन, म क्यामेरामै भन्दैछु, अरू म केही खोज्दिनँ।
नतिर्ने हो, मैले नखाएको त म त होइन नि भन्छु क्या।
अनि जारले त तिर्छु भनिरहेको छ त तपाईँको जारले त।
नहुने
होइन, त्यही हो, तिर्नु पर्यो,
नतिर्ने हो, होस् कति दिन राख्छ नतिर्ने।
तिर्नु पर्यो, तिर्नु पर्यो मात्रै कुरो।
ल जारीको कुरो पनि आयो अब।
तिर्दिनँ छाड्दै
जारी कति लागेको छ तपाईँको पैसा?
जारीमा उठाइन,
माइतबाट सबै गरिदिनु भएको छ। छोरीलाई मैले केही दिनु सकिनँ होइन, मामालीहरूदेखि ढोग्ने सबै खर्च उतैबाट गरिदिनु भएको, यताबाट छैन हाम्रो गरिदिएको।
तपाईँलाई पालन पोषणहरू गरेकोहरू
अब म आएर उसको घरमा पनि त दुःख गरेको छु। अब मैले पालन पोषण होइन, पालन पोषण गरेको लिन्छ भने मेरो त
दुःख गरे अनुसार अब जिन्दगीभरि दुःख गर्नु पऱ्यो नि त, किन अर्कोसँग जानुभयो?
म त यहाँनिर जिरोदेखि फेरि आउनु पर्यो नि त होइन।
यति वर्ष यति वर्षसम्म दुःख गरेको नोकरी
म अलिकति उक्सिने गरेको फेरि जिरोमा आएँ नि त म त होइन।
तपाईँले उहाँको घर त बिल्ली बाट पारिदिनु भयो,
के गरिदिएको छु र?
म त जिरोमा छु नि त अहिले,
कसरी केही गरिदिएको छैन।
तपाईँले भन्दा नि उहाँले पारिदिनु भयो। तपाईँ भन्नुहोस्,
म त जिरोमा छु त, अब
तपाईँले भन्नु म तिर्दिनँ भनेर होइन, अब लाने मान्छेले भन्नु पर्यो,
सुनमै मात्रै रहेको छ है नभए
जिरोमा छु नि।
लाने मान्छेले भन्नु पर्यो।
सुन त मैले भने त उपचार गर्दा गएको छ,
होइन होइन, अब तपाईँ नबोल्नु, अब जारले बोल्छ।
छाडे तिरौँ छाड्दै
नतिर्ने। उसको उपचार गरेको कता गरेको छु त?
जारको ऋण जारले तिर्छ तिर्दैन त्यो कुरो,
जिद्दी गरेर हुँदैन, हुँदैन त्यो त।
लानेले तिर्छ नि,
मैले उपचार उसको उपचार गर्दा दिएको हो सबै।
त्यही त जारले भन्नु पर्यो,
छाडे तिरौँ क्या सर,
उपचार गर्दा लागेको पैसा चाहिँ कसले तिर्छ त?
तिर्नु
तिर्ने हो क्या म।
तिर्ने हो। अब ल भन्नुहोस्, तपाईँले तिर्ने कन्फर्म कहिलेसम्म तिर्ने?
गरी खान सक्दैन अनि अब देख्छ नि हामीलाई
2 महिना पर्खिनुहुन्छ ल
एउटा साइकल तल गयो भने चल्दैन, दुईटा टायर भयो भने
2 महिना पछाडि कन्फर्म?
कम,
ल यहाँ सुन्नु, जारले के भन्दैछ सुन्नुहोस्, ल भन्नु त फेरि।
नभएको सुनको अभियोग
2 महिनामा, 2 महिना।
2 महिनामा 1 तोला सुन तिर्ने।
एक तोला होइन 12 आनी हो दिएको त है, 12 आनी हो क्या, एक तोला नभन्नु होइन।
एक तोला सुन हो त्यो घट्छ, त्यो घट्छ,
म त लेखेको त्यो लेखेको त चन्द्रिकी कसकोमा लेखेकै थियो कि हामीले एक तोला भनेर दिएको हो कि
त्यो घट्छ। सुन भनेको नि बनाउँदै गएपछि घट्छ
टिनै थियो।
एकदमै भन्छु।
आउँ बोल्नु पाइन्छ, आउनुहोस् आउनुहोस् दिदी।
ल ल ल ल आउनु
आउनुहोस् त यहाँ अगाडि आउनु त, यहाँ साह्रै कुरो मिलेन कि यसो छिमेकीहरू आउनु न, आउनु त, आउनु आउनु दिदी आउनु।
होइन, ठिक, यहीँबाट आउने बोल्छु। एउटा कुरा हेर नानी, ए म त जाँदिनँ, यस्तो लुगा छ।
ल यता आउनु, यता आउनु, यता आउनु, यता आउनु, यहाँ आउनु।
आउनु न, आउनु
यहाँ सुनि,
ल भन्नु त दिदी, भन्नु।
ल उता भन्नु, उता जानु।
अन्य परेको मान्छेलाई त अन्य पऱ्यो भन्नै पर्छ नि, हो कि होइन भन्नु?
हो, एकदमै
बिचरा उहाँ अन्य परेको छ हामीले देख्दाखेरि, किनभने भाइ रोशन तिमी आफ्नै भाइ हो, उहाँ पनि हाम्रो आफ्नै भाइ हो। किनभने यो हाम्रो भाइले यहाँ मण्डल सिंहले त दुई दुईजना छोरी अनि उहाँकै बहिनी दुई दुईजना चारजना र ऊ आफ स्वयं पाँचजनाको परिवार पालेर विदेश गएर बसेको थियो नि त, हो कि होइन? जस्तो सुकै तिमीहरूको भित्री यथार्थ कुरा जे भए पनि त हामीले झट्ट देख्दाखेरि त उसले घरबार थामेर बसेको थियो, उसले विश्वासले सबै घरबार कसरी तिमीले उठाएर लग्यौ त? उठाएर लगेपछि साँच्चै भनौँ भने साइलाले जे माग्छ त्यही दिनुपर्छ रोशनले, होइन भने तिमीले अर्काको बुढी अर्काको घर त्यसरी भत्काउनु त्यति सजिलो मिल्छ?
त्यसै हो, माया दायाले हो।
यो समाज, यो कोही पराई बोलेको छैन, यहाँ समाज बोलेको छ, पराई बोलेको छैन, समाज बोलेको छ।
मिल्दैन कसैले पनि। किनभने पराई बोलेको छैन हामी, तपाईँ हो। हिजो मण्डल सिंहसँग हुँदाखेरि पनि तिमी हाम्रै बहिनी हो, आज रोशनसँग हुँदा पनि हाम्रै बहिनी हो, कसैसँग उयो गर्नु त होइन।
उसकै उपचारमा गएको छ त,
तर अब यहाँ सुन, लगिसकेपछि छोयो कि कुयो, छोयो कि कुयो, किनभने समाजको पनि अलिकति मर्यादा राखेर, तिम्रो बुढा जेठाको पनि अलिकति मर्यादा राखेर बोल्नुपर्छ। तिम्रो अब जे भए पनि यहाँ गाउँघरमा पनि दाजु अब जारको हिसाबले पनि
मर्यादा त राखेको छ, तर अब त्यो सुनको कुरामा चाहिँ उसको उपचार गर्दाखेरि गएको छ मैले भनेर भन्दैछु त।
अब उसको उपचार गर्दा गयो कि तिमीहरूले चयन गर्दा गयो कि केही प्रमाण छैन, उहाँले मागेपछि पायो।
छैन होइन,
अन्य पाल्नु हुँदैन, किनभने तिमीहरूलाई नै अन्य पाल्नु हुँदैन।
अब
मैले भन्नु मात्रै त्यति
तर अहिले तिमीहरूले काम चाहिँ अन्य गरेको छ नि त, अन्य काम
अहिलेको जमानामा जस्तो अन्त
अहिले पो जिम्मेवारी
गरेको छ नि त।
सुन तिर्ने भयो त सुनको।
लिएर लगिन्छ।
अनि उसको उपचार उसकै गर्दा गएको छ हामीले
अहिले जारीको कानुन नभएर पो त, नभए जारी उठाउनु पर्थ्यो।
अरूमा के के लाग्यो
तिमीले माया दयाको कुरा गर्छ, माया दया त तिमीले तिमीलाई नगरे हो र? त्यत्रो घर जिम्मा दिएको थियो, विदेश कमाउनु गएको थियो, कसको लागि कमाउँछ? छोराछोरीले श्रीमतीलाई नै राम्रो होस्, अरूभन्दा कम नहोस्
अब यसरी हिँडिहाल्छ भन्ने पनि हामीलाई चाहिँ अन्दाजी गरेकै थिएन के
कसको लागि कमाएको छ, कसलाई कति दिएको छ, मलाई कस्तो जवाफ दिएको छ, त्यो रेकर्ड छैन।
भनेर त्यत्रो हो त्यसो। अब जवाबको कुरा त लोग्ने सास्ने भएपछि कहिले के हुन्छ कहिले के हुन्छ, माया पनि हुन्छ, कहिले के हुन्छ हुन्छ नि त्यो।
तर अहिले आएर मलाई मात्रै गलत
अब एउटा दुइटा अनि
सामान्य भइहाल्छ,
होइन, घरमा सामान्य झगडा त हुन्छ, तर अब ठुलै ठुलो झगडा थियो, तिमीहरूको अब घरमा बसिसक्नै थिएन भने समाज थियो, भएन थाना थियो, भएन महिलाहरू थियो, उजुर गर्नु सकिन्थ्यो नि त,
थिएन भने त हामीलाई कुरा राख्दैन त, हामी पनि अधिकार
सकिन्छ।
त्यही त।
गएर छलफल गर्नु सकिन्थ्यो नि, मिलाउनु सकिन्थ्यो नि।
होइन। अब धेरै अन्याय परेपछि फेरि हामीले दाजुलाई पनि सम्झाउनु पर्ने हुन्थ्यो कि, तर अब त्यो पनि बाहिर आएन।
मजाले
तर हामीले यस्तो कुराहरू चाहिँ केही सुन्यौँ न, झगडा भयो भनेको पनि सुन्यौँ न,
त्यो कुरा पनि बाहिर आएन, हामी दाजुलाई पनि हामीले सम्झाउनु पर्ने हुन्थ्यो।
कुटपिट भयो भनेको पनि सुन्यौँ न हामीले।
त्यस्तो अन्याय र अत्याचार धेरै भएन।
हामीले एकैचोटि रोशनीले चाहिँ मण्डलको बुढी लगो अरे, गयो अरे भनेको चाहिँ हामीले सुन्यौँ। भएपछि
ए यहाँ साथी उहाँको चोट
ए साँच्ची तपाईँले कुट्नुहुन्थ्यो अरे उहाँलाई मण्डल सिंहलाई?
तास खेलेर झगडा गरेको हो, सबै वस्तु बेचेको सबै सघाएको झगडा
यहाँ हो, निधारको यत्रो ठुलो टुटुल्को थियो
ल
होइन होइन हो,
अरे।
दाजु त्यो त
यो कुरो होइन, तर घरको कुरो हो, घरमै मिलिन्छ नि त, लुकाएर पनि त राख्नुपर्छ नि त।
यो टुटुल्को हो कि होइन त तपाईँले हानेको यो
त्यति साह्रो अन्याय
हो?
झगडा त गरेको हो।
हो, तपाईँ आफै कुट्ने, तपाईँ आफै भाग्ने।
अब तास खेलेर घरको पैसा सबै सकेपछि झगडामा रिसारिसमा हाम्रो
श्रीमान भनेको त पतिदेव त पतिदेव।
होइन, एकैचोटि हो, त्यो मिस्टेक त भयो पक्कै पनि मेलामा होइन।
तास खेलेर कतिजनालाई पैसा दिएर अनि मलाई नराम्रो भन्छ।
होइन तपाईँ
होइन, अन्याय नै परेको थियो, श्रीमानले अन्याय पारेको थियो भने गाउँले समाज भेलाउनु नि त, बोलाउनु नि त, समाजलाई बोलाउनु नि।
मैले भने नि त, अहिले पनि भने,
समाज यो गाउँमा समाज मरेको थियो र
अब उहाँले अन्याय गरे तर तिमी उता गयौ, तर उतै पनि राम्रै हुन्छ भन्ने चाहिँ केही ग्यारेन्टी चाहिँ
यो मैले भने त
होइन, एउटा कुरो के तपाईँले श्रीमानलाई टुटुलको उठ्ने गरी हान्नु सक्ने अनि टचर दियो भएर अर्कोसँग भाग्ने,
ग्यारेन्टी अन्त अनि के हान्नुहोस्
तपाईँले बुढालाई हान्नु सक्ने मान्छे, तपाईँले बुढालाई हान्नु सक्ने मान्छे,
झगडा रिस मलाई पनि त पिटेको छ नि त, मलाई पनि पिटेको छ, मलाई पनि पिट्यो, मैले पिटेँ, मैले पिट्दा उसलाई चोट पर्यो, मलाई पऱ्यो, मलाई पिटेको चोट परेन, उसको देखियो मेरो देखिएन।
त्यही त तपाईँ त्यत्रो तपाईँ बलियो मान्छे अनि म सहनु सकिनँ भनेर अर्को केटासँग टपक्क भाग्ने।
यहाँ हेर्नु न, तपाईँले हानेर यत्रो टुटुल्का उठ्यो अरे होइन, त्यत्तिकै विदेश गयो अरे। विदेश गइसकेपछि साथीहरूले सोध्यो अरे, साउले सोध्यो अरे, के भएर यत्रो ठुलो टुटुल्का भयो, के भयो तिमीलाई भनेर सोध्यो अरे। अब बुढीले हानेको त भन्नु भएन होइन, बाइकबाट एक्सिडेन्ट भएको भन्यो अरे।
होइन, कमसेकम तपाईँको इज्जत राखिदिनु भयो नि त, बुढीले कुटो त भन्नु भएन नि त उहाँले।
हो त्यो।
अब भयो त अनि भन्नु त, मलाई
एक तोला सुन भनेको छ, त्यो एक तोला सुन चाहिँ त्यत्रो बुढी उठाएपछि लानेले उठाउनु, लानेले तिर्नुपर्छ।
एक तोलामा चाहिँ कति आनी हुन्छ?
एक तोला सुन कति आनी नै थाहा रहेनछ।
थाहा छैन मलाई, सुन त लगाएको 12 आनी छ भन्नुभयो क्या त्यो पसले मान्छेले, 12 आनी मात्रै।
16 आनी हुन्छ, 16 आनी।
तपाईँलाई ढाँटै
एक तोला अर्काको बुढी लगेपछि तिर्नु पर्यो नि, नतिरेर हुन्छ?
पहिला एक तोला थियो होला, लाउँदा ओर्दा घट्यो होला।
नतिरेर हुन्छ?
होइन, एक तोला
बनाउँदाखेरि नै 12 आनी मात्रै भन्नु क्या त्यहाँ।
के अरे
त्यसो उसले भनेको नपत्याउनु बिलै थियो भनेपछि किनिदिनेले नि अब
कतारमा नि, कतारमा एउटा टिल आउँछ होइन, के अरे 11 ग्राम 11.6 को मात्रै एक तोला हुन्छ नि त। त्यो एउटा टिल आउँछ, टिलै लिएर दिएको, टिलै लिएर अनि त्यो के जाति भन्छ, पिंजडा कि के भन्छ, त्यो बनाउँदाखेरि त्यो त घट्छ होला अलिअलि त।
11 ग्राम। ग्रामको हुन्छ।
अनि लगाउँदाखेरि के भयो होला फेरि, अब सिक्री बनाउँदाखेरि त्यो त घट्नु सक्छ नि त।
घट्यो होला।
2 महिना।
तर तपाईँले विदेशबाट ल्याइदिएको सुन हो?
एक नम्बर कतारबाटै मैले लिएर
एक नम्बर विदेशबाट 24 क्यारेटको होला होइन?
24 क्यारेट गोल्ड मैले लिएर आएको। मलाई त्यति मात्रै, अरू केही चाहिएन।
भनेपछि तपाईँले विदेश गएर मात्र ल्याइदिएको होला?
ल्याइदिएको, लगाइदिएको पनि हो।
विदेशबाट आएर बिरामी भएको हो? ए, अब ठिक छ, जारले तिर्छु भनिरहेछ, जारको सम्पत्ति समाजले पनि तिर्नु पर्यो भन्ने हुनुहुन्छ।
अनि उपचार मैले गरेको त्यो ऋण चाहिँ मैले ऋण गरेको छु नि त मैले।
अनि तपाईँको बहिनीहरू पालेको फेरि हिसाब किताब होला, बहिनी पालेको हिसाब किताब होला।
बहिनीहरू त होइन, घर पठाउने बहिनीहरू,
फाल्टो ऋण मैले 3.5 लाख रुपियाँ तिर्दिएको छु।
पठाउने बहिनीहरू अब
फाल्टो ऋण पनि अरे, फाल्टो ऋण पनि।
होइन, निकालेर पठाउने। अब यहाँ हामीले कमाएर यहाँ छैन, कोही छैन, कसले दिन्छ त? फेरि पालेको पैसा दियो भन्ला।
तपाईँको कति हजार लगेको थियो म जानु बित्तिकै पहिला होइन, अहिले त तिरिसक्यो, तर होइन एग्री त गर्नु पर्यो नि त, मैले लगेको थिएँ
लानु थालेको।
हामी छौँ नि झ्याप झ्याप पक्रिने।
थियो नि। अनि यहाँ अरू अरू पनि कोही छ?
मिडिया कसले लगाउँछ? को होस्, मेरो घरको मान्छेले छोडेको, उहाँले छोडेर गएछ घरको मेरो।
मिडियाको मान्छे म हौ, तँलाई अहिले निकाल्छु, तँ निक्लिन्छस् भने निक्ली, ननिक्ली भनेर भन्छ त। मैले सरलाई पनि होइन, हामी आउने भनिरहेको थियौँ, आउने नै भनिरहेको।
निक्लिनु फेरि नआएको भए त हामी तपाईँलाई रङ्गे हात खाट पनि भए पनि पक्रिन्थ्यौँ।
होइन, हामी आउने भनेर आएको।
तपाईँहरूले देख्नु भएको छ कि छैन हामीले खाट पनि पक्रेको?
देखेको छुइनँ मैले, हेर्नु।
देख्नु भएको छैन? ए, हेर्नु भएको अरे? हामी त खाटमुनि च्यापच्यापी पक्रिन्छौँ नि भाइले हेरेछ?
तपाईँहरूको होइन,
हेरेको छैन? धन्न, नत्र हामी खाटमुनि गएर च्याप्प समातेर लिएर आउँथ्यौँ। किनभने हामीले यस्तो तपाईँहरू जस्तो भागेको अनैतिक सम्बन्ध गर्नेहरूलाई नि धेरैचोटि तह लगाएको छौँ क्या, यसरी घर बिगार्ने, गाउँघर बिगार्ने। अब के सन्देश जान्छ यो विषयले भन्नु त?
उहिले त व्यक्तिले गर्थ्यो नि, गाउँकोले गर्थ्यो।
गाउँकोले
त्यो छैन नत्र अन्त
उहिलेको जमानामा पनि अलिक
ल, अब एउटा त्यही कुरा रह्यो, अब सुन दिने नदिने नै भएकै कुरा।
जारले तिर्ने कुरा भयो, तर श्रीमतीले चाहिँ तिर्दैन।
म चाहिँ के भन्छु भने सत्य कुरा के हो भने उसकै उपचार गर्दाखेरि ऊ बिराम नभएको न भएको हो, उपचार गर्दाखेरि पैसा नपुगेर चाहिँ बेचेको होइन, नपुगेको पैसा माइतबाट पनि काटेको थियो, अनि भैँसी बेच्यौँ, अनि पछि खसी बेच्यौँ।
त्यो पैसा तिरै भन्दै हुनुहुन्छ त? कति लाखको खर्च?
लगभग कति 3.5 लाख रुपियाँ कि कति लाग्यो, त्यो टोटल हिसाब चाहिँ थाहा भएन, म एक्लैले हेरेको नि त थिएन।
त्यो त एउटा श्रीमानले श्रीमती हेर्नुपर्छ।
भैँसी किनेको पैसा नि त लगानी त घरकै थियो होला नि त।
घरकै थियो।
कसको
त्यसैले
हाम्रै हो।
भैँसी किनेको, खसी किनेको हो भनेपछि उहाँले नै दुःख गरेको पैसा रहेछ नि त।
दुईजनाकै हो। अब हामीले चाहिँ नगरेको भन्छ त्यसलाई चाहिँ।
अब आएर त खोलिदिइसक्यो।
मैले
नामबाट
होइन, मैले
नाम त के को? रोशन।
रोशन।
रोशन, रोशन, रोशन। अब उहाँ दाजुको जारै भन्दा पनि हुन्छ होइन, ठिक छ।
ठिकै छ।
उहाँले तिर्छु भनिसक्नु भएको छ। अब बकैदा हाम्रो देखितम प्रमाण।
तर म चाहिँ के उसको गर्दा गएको हो, अब उसले दिन्छु भन्छ भने हुन्छ।
सुन्नु न, अब त्यो कुरा अब यहाँ समाजले नि बोलिरहेछ, समाजले नि बोलिरहेछ, यहाँ देखितम प्रमाण छ, लिखितम प्रमाण पनि हुनेछ। भोलि गएर हामी लिखितम पनि गर्छौँ। तपाईँले कहिलेसम्म तिर्ने अरे?
2 महिना।
2 महिनामा त कहाँ सकिन्छ एक तोला सुन
2 महिना। लु, एकदम विचार गरेर भन्नु है, भोलि गएर दायाँ बायाँ कुरो हुँदैन।
2 महिना।
त्यो अब
एक तोला सुन भनेको कति पर्छ थाहा छ?
उपचार गर्दा लागेको पैसा थियो, मैले
सुन तिर्ने कि पैसा तिर्ने?
पैसा दिन्छु।
लागेको।
पैसा उठाउनु पर्ने हो, अहिले उठाउनु पर्छ पैसा उठाउनु पर्ने।
12 आनीको दाम दिने हो सबै कुरा। अब दिनै पर्छ भने 12 आनी सुनको बनाउने
एक तोला मात्रै तिर भनेको त राम्रो कुरा भयो, नत्र भने मबाट कति तोला लगेको थियो भन्ने
होइन, मलाई एक तोला मात्रै चाहियो।
एक तोला
मात्रै चाहियो, अरू म केही यिनीहरूसँग लेना देना मेरो छैन। एक तोला सुन मलाई चाहियो, त्यति मात्रै हो। तिमीहरू गरी खाऊ, राम्ररी गरी खाऊ, होइन होइन नि, यिनीहरू जहाँ आकाश मुनि गए पनि पातल मुनि खसे पनि
उठाएको होइन कि यो भनेको आफ्नो श्रीमती लाने जारलाई उठाउनु पर्ने कुरा हो कि आजै उठ्नुपर्छ।
म दिन्छु 2 महिना।
2 महिनाको कुरो हुँदैन नि अहिले।
ल अब समाजले के भन्छ अब हामी यो कुरो चाहिँ अब
बुढी लगेर त्यसरी सजिलो हुन्छ।
त्यही त
फेरिमा झेक्ने लाज हुँदैन, शर्म हुँदैन। को यहाँ मान्छे को त को एउटै गाउँघरको होइन, एउटै आँगनको मान्छे।
गाउँघरको मान्छे,
तलमाथि तिमीहरूलाई मान्छे नभेटेको क्या तिमीहरूले?
नपत्याएको के दाजु, सोझो देखेर नपत्याएको नटेरे बेलले दुइटैले नटेरे।
त्यस्तो
नयाँ बेहुला बेहुली के छ खबर?
राम्रो छ त, हाँसी हाँसी बसेको छ।
के छ नयाँ बेहुला खबर?
ल भन्नुहोस् खबर के छ अरे?
एउटै धाराको पानी खान्छौँ हामी, होइन?
पैसा चाहिँ लिनु नि नानी, मैले भनेको मान।
अरू पैसा होइन, मलाई एक तोला सुन मात्रै चाहियो। यो यत्रो समाजको अगाडि, मिडियाको अगाडि म यतिमै भन्छु।
अरू चाहिँ के भयो भने नि, तपाईँको जारले म तिर्छु भन्नुभयो, तर 2 महिना समय चाहियो भन्नु।
2 महिना अब
अहिले चाहिन्छ हामीलाई।
अब समाजले
ऋण लगेको हो र म पछि ऋण तिर्छु भन्ने भएर त्यो
होइन, समाज के भन्नुहुन्छ त्यही हो। म अरू म केही भन्छु।
के अब अहिले चाहियो।
चाहियो हामीलाई?
अहिले त कहाँ ल्याएको?
दिने नि अहिले।
होइन यसो हके हक छेरे छेर भन्नु पनि हुँदैन। एउटा उहाँहरू अब मिल्नु आउनु भएको छ, उहाँहरूको पनि कुरा राखिदिउँ होइन, किनभने उहाँहरूले समय माग्नु भएको छ, समय पनि दिनुपर्छ। कमसेकम उहाँले तिर्छु भनेर त्यति चाहिँ ऊ गर्नु भएको छ। अब तपाईँले चाहिँ कहिले 2 महिना, अब उहाँहरूले आजको आजै भन्दै हुनुहुन्छ, अब तपाईँ 2 महिना भन्नुहुन्छ, अब बिचको मिलाउनुहोस् के छ?
दाजुको विदेश फर्किनु पर्ने दिन 10-15 दिन छ, 2 महिना भनेर हुन्छ? यहाँ हुँदैन दाजु, यहाँ कोही हुँदैन दाजु।
कहिले कहिले फर्किँदै हुनुहुन्छ दाइ?
म 19 दिन छ अब।
19 दिन?
हजुर।
19 दिन छ। अब 2 महिनामा त उहाँ विदेश जानुहुन्छ, अब कसलाई तिर्ने फेरि?
19 दिनमा त अलिक गाह्रै छ।
मान्छे निक्लिनु नि।
एकजना अब 2 महिनासँग एकजना भनौँ न काकालाई, कान्छा काकालाई दिँदा नि हुन्छ होला नि।
खोइ कान्छा काका कहाँ जानु?
तपाईँलाई 3-4 2 महिना पछाडि हुन्छ। 2 महिना होइन, हामीलाई चाहियो अहिले। अब दाजु त 10, 18, 19 दिन।
म कान्छा काकालाई 2 महिना पछाडि बुझाउँछु भनेर भन्दै हुनुहुन्छ।
यहाँ देखिनु पर्छ, भोलि जहाँ हरायो भने
दाजुको जारले 2 महिना पछाडि म तिर्छु भन्दै हुनुहुन्छ। अब यहाँ छिमेकीले चाहिँ तुरुन्तै चाहियो भन्दै हुनुहुन्छ, के छ तपाईँको विचार?
होइन ठिकै छ। अब के भने अब उसले अब 1 महिना कति कति भन्यो?
2 महिना।
2 महिना, 2 महिनामा राम्रो इज्जतसँग अब तिर्छ भने त ठिकै छ नि त। मलाई नै दिन्छ भने चाहिँ है, होइन दिएन भने फेरि हाम्रै साथीहरू यहाँनिर आउनुहुन्छ, फेरि यही तरिकाले नै कुरो गर्नुपर्छ है।
अर्को कुरो बहिनी कतिखेर आजै लानु बहिनीहरू?
ए नानीहरूको बारेमा के गर्ने?
निकाल्ने। निकाल्ने।
बहिनीहरू
बहिनीहरू त्यही त मैले अस्ति फोनमा पनि भनेको थिएँ होइन, के गर्ने भनेर होइन। अब होइन यसो गरौँ न, अब अहिले बेलुकै त नगरौँ हो। ल ठिकै छ, त्योमा पनि ठिकै छ, माथि लगेर राखे पनि ठिकै छ। तर के कुरा आयो भने जति पनि के अरे चलाउने तिर्ने तिरो भारो चाहिँ एक महिना अथवा 2 महिनाभित्र तिरेन भने चाहिँ त्यति बेला फेरि हामी छलफल गरौँला।
अब के के बुझ्नुभयो सुन्नुभयो? सुन 2 महिनाभित्र तिर्नु पर्यो, त्यस पछाडि अरू अरू चलाएको ऋणहरू,
त्यसको साली हो निकालेर लानु,
अरू अरू जुन तिरो भारो छ, जस्तो खुजुरा उहाँले भन्नुभएको छ होइन, भतिजो भुपू भतिजो
तपाईँले भन्नु डिटेलमा भन्नुपर्छ।
हो भाउजू
यहाँ मलाई अघि यहाँ भाइहरूले भन्दाखेरि माथि के अरे
कति होइन यहाँको जान्नु तपाईँ कसो कति कति छ
कति कति छ भन्नु त फेरि?
मेरो चाहिँ 31,400, अनि माथि
थपिँदैछ है। 31,400।
कम्प्युटर सिमरानी साइलीको
कम्प्युटर ओठी साइली दिदी होइन, उसको कति छ, उसको कति छ त्यो, अनि रमलाको अरे, अनि गुरु निजी आश्रम हाम्रो एउटा समिति छ, त्यो समितिको खै कति चलाउनु भएको छ अघि मलाई सोनिया भतिजीले भनेर,
अघि मसँग आएको थियो,
कति 3-4 हजार अघिको कुरा त्यो चाहिँ कहिलेसम्म तिर्ने ल?
त्यो चाहिँ अब कहिलेसम्म हुन्छ। अनि छुना बढीमाको कहिलेसम्म
एकैचोटि
बिस्तारै दिँदा हुँदैन?
सकेसम्म छिटो बिस्तारै त अब 6 महिना साल त हामी पर्खिन सक्दैनौँ। अब यत्रो त तपाईँहरूले आफ्नो यत्रो भविष्य गरिसक्नुभयो, गरिखानको
छ
अब आँट पुऱ्याइसक्नु भयो, अर्काको बुढी लाने आँट गर्नु, अब ऋण पनि त अब तिर्नै पर्यो नि तपाईँले।
लागि एउटा आँट गर्नुभयो, अब त्यो अलिअलि पैसा त आँट गरेर तिर्दा भइहाल्छ, त्यो चाहिँ छिटै मिलाउनु र तपाईँहरू एकदम शान्त बस्छ दुवै धम्की दियादी नगर्नु।
त्यत्रो बिना आँट त लानु भएन होला। म उसको सबै कुरा चाहिँ अब
मैले त त्यही भन्दैछु, दाजुलाई पनि त्यसो भन्दैछु, अब यता भाउजू र हाम्रो भतिजलाई पनि मैले चाहिँ त्यही भनेर सम्झाउँदैछु, तिरो बरु चाँडै गर्नु, एक आपसमा टर्चर दियादी पनि नगर्नु। अब लेना देनाको बारेमा देखि जानेसँग लाने र जाने भइसकेपछि मिलेर गरी खानु, मिलेर व्यवहारहरू फर्स्यौट गरिदिनु सबैको भनेर चाहिँ यही भन्छु।
म उता फोन गर्छु होइन बेटा, यता दाइलाई फोन गरेर अनि पुरा अर्काको
कुरो बुझ्नुभयो नि, तपाईँलाई टचर वचर आउँदैन, तर धम्की सम्की आउँदैन, तर
धम्की दियादी नगर्नु।
धम्की त
टाइममा
तपाईँलाई फोन गरेन भनेर सुन्नु।
होइन, दाजुले चाहिँ भाउजूले मलाई धम्की दियो भनेर धेरैचोटि भन्यो, धम्की नदिनु।
ए एउटा कुरो के हुन्छ भने नि,
अब तपाईँले आफ्नो बाटो गरिखानु पाउनुहुन्छ। दाजुले पनि
होइन यस्तो यस्तो तपाईँहरूले सम्पर्क गर्नु भएन भने फेरि
अब दिनु
भोइस रेकर्ड भएको भए त म सुन्ने थिएँ, दाजुको भोइस पनि म सुन्ने थिएँ, भोइस रेकर्ड छैन, अनि के गर्नु त अब।
उहाँहरू हराउनु होला नि त फेरि। के अनि होइन, 2 महिना तपाईँले समय लिनुभयो होइन, 2 महिना बिच उहाँहरूले केरकार गर्नु भएन भने ए उनीहरूले वास्तै गरेन भनेर नतिर्ने त हो कि त?
होइन त्यस्तो
मेरो कागज चाहिँ छ,
ल तपाईँहरूको हामी सुन्नु, तपाईँहरूको बकाइदा लेखितम प्रमाण भयो, यो छन् होइन, एक दर्जन जति छन्, लेखितम प्रमाण आयो।
त्यो सुन चाहिँ दिनु दिएको होइन, दिएको, तर उसकै बजारमा गएको छ।
भोलि हामी उज्यालोमा लिखितम प्रमाण पनि लेख्नुपर्छ, सही छाप लगाउनुपर्छ, बकाइदा औँठा छाप गरेर।
अहिले गर्ने, अहिले गर्ने
अहिले गर्ने, ल अहिले गर्ने भए लु निकाल्नुहोस् ल, लेखनदासहरू बोलाउँ,
अहिले गर्ने भने नि ठिकै छ, यहाँ कोही लेखनदास बोलाएर लेखिराख्नु। आखिरी आफ्नो आफ्नो बाटो उहाँहरूको पनि भइसक्यो।
सकिहाल्यौँ न, भोलि हामी पनि बिहानै जान्छौँ कि सकिहाल्यौँ भने उज्यालोमा जाउँ।
लो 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 लेखनदास बोलाउँ ल, अहिले गरिदिउँ ठ्याप्प।
उज्यालो
नागरिकताहरू ल्याउनु भएको छ?
छैन।
के आधारमा गर्ने? औँठा छाप मात्र लाउने?
होइन नि, नागरिकता चाहिन्छ नि।
नागरिकता त चाहियो।
कसरी भन्छ के अरे कोठारी माग्छ अब।
अब यता उहाँको नागरिकता छैन होला, यता हाम्रो भतिजको होला, भतिज मार्फत कमसेकम लेखिराख्नुपर्छ।
लो नागरिकता नम्बर छ?
मेरो हो त
किनभने किता काट भइसकेपछि होइन,
मम्मीलाई
हो हो, अब लेखि नै सके पछाडि सबै कुरा हुनुपर्छ।
किता काट
फलानाको छोरा फलानाको नाति फलानासँग गयो फलानाले लिएर गयो भन्ने कुरा त आउनु पर्यो बकाइदा।
होइन, यो कागज गर्नुको लागि छ, भेट्नुभयो? कागज गर्नुको लागि उज्यालोमा जाउँ पर। यहाँ को लेख्ने मान्छे को हुनुहुन्छ? ल हामी
भाइले
उज्यालोमा जाउँ त त्यहाँ लेख्नुको लागि।
एउटा काँचो कागज एउटा हुन्छ कि दुई तिनवटा काँचो कागज लिएर
छैन।
होइन
राजुभाइले
हाम्रो यहाँ सस्ता रहेछ त, त्यहाँ सस्तामा होला नि,
ओम पनि छ नि त,
यहाँ छैन। ओहो
होइन, मम्मीलाई फोन गरेर मेसेन्जरमा हाल्नु ल
नायिकाको फोटो छ भने पनि हुन्छ,
मेसेन्जरमा हुन्छ।
हुन्छ हुन्छ, ल ल ल मेसेन्जरमा हाल्नु।
ल आउनु,
नागरिकता नम्बर चाहियो।
उज्यालोमा जाउँ।
अब लेखितम गर्नु पऱ्यो नि त, लेखितम त गर्दैछु म।
ल अब के गरौँ भने नि, अब बिदाई गरौँ,
लिखित मात्रै बाँकी रह्यो।
होइन यहाँ लिखितम त चाहियो नि त यहाँ।
होइन, बिदाई कार्यक्रम गर्नु त्यस
ए लु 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 ल्याउनु, यहाँ गर्दै गरौँ, यो चाहिँ गर्दै गरौँ।
यो त राम्रो काम हो त।
अब लिखितम बाँकी छ यहाँ। अब यहाँ अब ऊ गर्दै हुनुहुन्छ
सबैजना ताली बजाउनु,
त्यहाँ मेरो उयो हेर्दै गर्नु। ल यहाँ अब सम्मान गर्दै हुनुहुन्छ जारले भुपू श्रीमती र उसलाई सम्मान गर्दै हुनुहुन्छ।
झोलामा नागरिकता होला,
ल ल सम्मान गर्नु, ल
त्यो नागरिकता खोजेर
राम्रोसँग गरी खानु।
भन्नुहोस्।
एकदमै अब जस मभन्दा ज्ञानी पनि हुनु, अब उम्मेदवार पनि छ, दह्रो कमाउनु है त। ल यो चाहिँ मेरो एकदमै शुभकामना। नयाँ wish you happy married life भन्छ नि, Wish you happy married life.
सम्मान गर्दै हुनुहुन्छ होइन?
ल
तपाईँलाई पनि
ल
होइन होइन, त्यो मिल्दैन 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 मिल्दैन, होइन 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 होइन,
होइन उहाँलाई किन लगाइदिने, तपाईँले सम्मान गरेको।
मिली छुट्नु भन्नुभएको होइन त, मेरो त
यो नि, होइन होइन होइन
मिलेर
हैसियतले पुग्यो त मलाई।
होइन होइन, मनबाट होइन, मनबाट, मैले मनबाट लगाइदिएको, मनबाट लगाइदिएको।
मैले पनि बनाएको नि मेरो तर्फबाट होइन,
ल सरी
ल
तपाईँको हैसियतले पुग्यो मेरो पुगेन होइन, यो लिनु तपाईँले।
सरी, होइन होइन, यो नि यो एउटा सम्मान हो कि होइन होइन।
मैले लाएँ त,
आजदेखि हामी अलग भएको मात्रै हो, अलग भएको मात्रै हो।
तपाईँलाई लगाइदिएको सम्मान गरेर लगाइदिएको, लाउनुहोस् न।
ल भयो,
यो त एकदम राम्रो कुरो हो, तपाईँलाई सम्मान गरेर लगाइदिनु भएको छ। ल
तपाईँलाई पनि ल बराबरी। मेरो त हैसियतले पुगेन के
तपाईँ लाउनु न अरे, तपाईँ नयाँ बेहुली होइन, या त नयाँ बेहुला नयाँ बेहुली लाउनु पर्यो नि त। ल यता यता अन्तिममा के भनिदिनु चाहनुहुन्छ? ल अगाडिबाट के भनिदिनु?
होइन, अब उहाँहरूको चाहिँ अब होइन
अलिकता हुन्छ दाजु, अलिकता
नयाँ न्यू लाइफहरू चाहिँ राम्रो जोस्, जर्नी राम्रो होस्, राम्रो गरी खाओस्।
आँसु पुस्नु अरे भन्दै हुनुहुन्छ भाइ।
ए मेरो त आँसु झर्दैन, बुढो भएको आँसु झर्दैन मेरो।
भनेपछि हाँसी हाँसी अब बिदा दिने, हाँस्नुहुन्छ, खुसी हुनुहुन्छ।
एकदमै होइन नि, त्यो पनि कुनै टाढोको मान्छे होइन, नजिकै मान्छे हो नि, गाउँले भतिजो हो नि त।
भतिजो, गाउँले भतिजो।
होइन, आँसु झर्दैन हौ मेरो त, आँसु झर्दैन।
ल ठिक छ। अब हामी दर्शकबिन हामी यतिखेर पाँचथरको लिम्बा भन्ने ठाउँमा छौँ र तपाईँले देखिहाल्नुभयो रोशन भाइले चाहिँ मण्डल माखिमको श्रीमती लिएर जानुभएको रहेछ, सरिता राई। आज उहाँको सुस्मिता राई, सुस्मिता माफ गर्नु न, सुस्मिता राई र रोशन यतिखेर आइसके पछाडि उहाँको लेखितम प्रमाण अब उहाँहरूले 2 महिनाभित्र मण्डल माखिमको सुन तिर्ने, बाँकी रहेको खुजुरा मुजुरा तिरिन्छ, 31,000 कता कता संस्थातिरको छ, गाउँ छर छिमेकको छ, सबै तिर्ने भन्नुभएको छ नि होइन। हामीले लिखितम प्रमाण बनायौँ, अब लिखितम प्रमाणहरू रेडी पार्छौँ, त्यस पछाडि तपाईँहरू राजी खुसी सँगै बस्नु होला है त। हस्, बिदा लिउँ।